हेलो, नमस्कार छ, गुड मर्निङ सबैजनालाई। आज चाहिँ रोहिणीको पापाको बर्थडे, यानि कि मेरो दाईको बर्थडे। भाउजूले चाहिँ सरप्राइज दिनुको लागि यहाँनिर हामी सरप्राइज केक, त्यसपछि गिफ्टहरू लिएर जाँदैछौँ।
आएको छैन आस्ताङ। उकालो गयो। आस्ताङे उकालो गयो।
ल आमा आउनु।
आइज।
लु आसाङ त्यहाँ राख्नु।
आइज।
बोलाउनु न सबैजनालाई केक खानुलाई।
छिटो आइज।
आस्ताङ।
म चाहिँ यत्तिकै। ऐ, त्यो उता राख्न। उता तानेर हाल, उता तानेर हाल।
रोनिलको पापा चाहिँ पूजा गर्नु गइरहेको छ, त्यही भएर तपाईँको यहाँनिर छिटो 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 भेला पार्दैछ है गाइजहरू। यो चाहिँ रोनिलको साथीहरू।
बस ल।
हेलो भन है।
हेलो। ल यहाँ बस।
सबै ऐ हेलो भन, आइज।
हेलो।
रोमित।
ल यो त पनि बस त्यहाँ।
लु बस बुढा लगेर।
ऊ त्यहाँ बस। यहाँ हेर्न, यहाँ बस, यो लगेर त्यहाँ।
केक चाहिँ तपाईँको हो हाम्रो भाउजूले। ल ह्याप्पी बर्थडे। ऊ फुल बोक न, फुल बोक। फुल बिग्रिन्छ। ओइ सबैजना उठेर ह्याप्पी बर्थडे भन्ने न। हात ताली मारेर। ल happy birthday to you, happy birthday to you. सम्झनाले दिएको।
खुट्टामा ढोक।
ल ए यहाँ लाइटर छ, पङ्खा मार न।
पङ्खा मार। खुट्टा ढोक। यहाँ नै एकछिन बाबु उभिए। सबैले ताली पड्का। ह्याप्पी बर्थडे भन्। ए।
ल यता उता जान तिमीहरू पनि। डे टु you. ओइ अलिक अगाडि जान, अलिक अगाडि। ओइ अलिक अगाडि जान तिमीहरू पनि।
बस्न है त्यही। उभिएर उभिएर ह्याप्पी बर्थडे उभिएर। ऐ तँ उठ। त्यसको अब बुढीले हेरिरहेछ।
अहिले भरे हेर्छ अब।
त्यो पापालाई पहिला पापालाई खुवा। बाउ छोराको नाता।
धेरै नदे, खोकी लागिरहेछ त्यसलाई। लु भयो, खोकी लागिरहेछ।
तैँले खुवा। उठेर खुवाएर भने।
ल त्यो उयो पनि they, gift पनि दे.
के हो यो? ओइ, ओइ।
वाइन।
म त रक्सी खाने नि त।
बाउलाई ढोकिस्? हँ? लु लैजा अब त्यो माथि लैजा।
ल तँलाई।
माथि जाने होला नि।
भरे म लान्छु। उता लैदे।
लु काटेर दे।
उता लाँदैन।
काटेर दे।
केकहरू काटेर दे यिनीहरूलाई। घरमै खानुपर्छ।
बनाउनु भयो भरे। को कोलाई लाने?
खोइ अब तेरो तिनजना साथीमा को लकी ड्र पर्छ एकजना।
के अरे?
तिनजनामा को लकी ड्र पर्छ आइज। आस्था, तिनजनामा को पर्छ है आज त थाहा छैन।
किनभने पैसा कम्ती छ होइन।
ए।
ए तिनजना लाग्ने।
स्कुटरमा अट्नु पऱ्यो नि त नि, आइज।
टेम्पोमा।
होइन, ऊ।
बाउलाई पनि दे।
धेरै नदिनु त्यसलाई, बिरामी भएर।
ए तँलाई पनि खोकी लागिरहेको होला।
तर खाओस् छोड्नु, फेरि बिरामी भयो भने।
काट्ने राखिदेऊ, त्यो एरोनको राखिदेऊ।
मामा।
कान्छा मामा यहाँ आऊ।
मामा आउनु न।
दिर्खे पनि आइज। मलाई पनि टिका लगाउँछु म। त्यहाँ मुनि झारी त्यसरी।
बस बस।
टिस्युले टिस्यु लगाएर पुस्नु।
बस बस।
गाइजहरू, अघि चाहिँ तपाईँको अब हामीले केक सेक पनि काटिसक्यौँ। अब चाहिँ मेरो कछुवालाई आज नुहाइदिनु पर्यो गाइजहरू। हेर्नु न, लेउले कति दिन भयो नभ्याएर ननुहाइदिएको तपाईँको। अब चाहिँ नुहाइदिनु पर्यो।
तिमी त बिरामी भएको यार, के को त बाबु? बिरामी भयो हो, लेउ लेउ परेर हेर। यो कछुवा चाहिँ तपाईँको हामीले यसलाई चाहिँ तपाईँको भेटेर लिएको, कति किनेर रोनिलको रहर हो यो चाहिँ होइन। कति किनेर कति पाल्यो, कति के के भयो, लास्टमा मरेको मरै मरेको मरेको होइन। यो चाहिँ तपाईँको बाटोमा भेटेर एउटा नानीले बेचेको 500 रुपियाँमा किनेको हामीले। यो किनेको एक वर्ष जति हुन आँट्यो होला गाइजहरू। यो लोकल चाहिँ बाँच्दो रहेछ क्या, तपाईँको त्यो उसमा किनेकोहरू त मरिहाल्ने, मरिहाल्दो रहेछ त्यो त। फाइनली अब यसलाई पनि नुहाइसक्यो गाइजो। अब पानी हाल्ने। अब चाहिँ यसलाई नुहाइसकेर पानी हाल्ने यसमा चाहिँ। यो घाम र उयो भएर चाहिँ यस्तो भएको होला। अब यसको चारो छ यहाँ, यो चाहिँ यसको चारो हो, कछुकी चारो हो रे बाबा। चारो पनि दिइसकेँ गाइज हो। हेर्नु अब यसले बिस्तारै बिस्तारै खान्छ यो चारो। अब चाहिँ मेरो मेकअपको ब्रसहरू धुनु पऱ्यो गाइजहरू, धेरै भयो नधुएको। यहाँ हेर्नु होला मेकअपको ब्रस चाहिँ कसरी धुने भनेर तपाईँहरूलाई म देखाउँछु। मेकअपको ब्रसलाई चाहिँ तपाईँको स्याम्पू लाएर धुनुपर्छ। स्याम्पू पनि सकेको हो, रोहिणी दिदी गरिब भयो गाइज हो, गरिब भयो। यहाँ हेर्नु मेकअप करामत। हाम्रो कुकुरहरूले चाहिँ कुकुरको भात हेर्नु है गाइज। ब्ल्याक ब्ल्याक कहाँ गयो बुले? ब्ल्याक खोइ दादा कहाँ गयो? बोला आइज आइज कान्छा आइज। लुसी लुसी अहिले कुरा भेट्छस् है। लुसी लुसी तँलाई नै धेरै दिन्छु क्या, हल्ला नगर न। तँलाई अलिक धेरै मासु भयो। ओइ लुसी लुसी ल आइज यता आइज लुसी आइज। लु यो लु लु कोको यहाँ खाऊ तिमी पनि। लु के भयो बुला? माम नखाने? के भयो? ल माम नखाने? के भयो? आज व्रत हो के हो यसको? त्यो पोकरको त के भएको? कहाँ पोकरको चाहिँ के भयो? चाकमा किरा परेको। ओइ पोक्स लुसीको चाहिँ के भएर जहिले नाकबाट खुन आउँछ गाइजहरू हाम्रो कुकुरको। ओइ ओइ, आफ्नो खा, आफ्नो आफ्नो खाऊ बाबु, खाऊ खाऊ खाऊ, कान्छी खाऊ खाऊ, लु खाऊ लु छिटो। मैले मिठो गरेर दिइनँ कि के हो आज? पक्कु चाक के भयो तेरो? अहिले चाहिँ सालेलाई अहिले तेरो। लु खाऊ पोको, खाऊ खाऊ लु खाऊ, आऊ आऊ लियो ल खाना के हेरेको? अहिले खाइदिन्छ लुसीले, अनि खान्छस् त्यसपछि मजाले। खै रातो भाले खानेहरू यता आऊ है गाइजहरू, रातो भाले खाने हो भने यता आउनु होला गाइजहरू। ए हाम्रो घरको हिरो हिरोइनीहरू हो यो चाहिँ। रातो भाले को कसलाई चाहिन्छ है गाइज? ऊ बाँच्दैछ। रातो भाले क्वाँ क्वाँ सुत्केरीलाई खयाक, सुत्केरीको नाम गरी टाउको मैले गयाक। ब्ल्याकले चाहिँ किन भात नखाएको है बुले? ल यो भाले चाहिँ उसले खान्छ होला, नवीन ज्वाइँले, नवीन ज्वाइँ र पूर्ण सरले खान्छ होला यो भाले चाहिँ। लियो ओइ बिचकेर हिँडिस्। यो चाहिँ रहेछ सबैको भात खाने मोटी। टाउकोमा पानी हालिदिन्छु भन्दा पनि मान्दैन मोटी। टाउकोमा खुनाउँदाखेरि चाहिँ यसको टाउकोमा पानी हालिदिनुपर्छ अरे। सबैको भात खाने मोटी, त्यही भएर मोटी भएको। ऊ एउटा पर जाँदैछ हग्नु ल होला। पकड चाक चाहिँ के भयो हौ तेरो? त्यसको चाहिँ चाकमा किरा पर्यो अरे। यो मोटी चाहिँ ऊ हन्तकाली हानेको हानेछ हन्तकालीले, त्यही भएर यत्रो मोटी भएको। यो सुँगुर भएको भए 70-80 केजीको होला यो मोटी राम। ल गाइजहरू कुकुरलाई भात दिएर पनि आइसकेँ। अब यो भाँडाहरू कसले धोइदिने नि बाबा रे बाबा, कहिले धोइदिने? अझै त्यता पनि छ। अब आमाहरूलाई खाना झारिदिने गाइज। अनि त्यसपछि ल गाइजहरू अब चाहिँ कुकुरलाई खाना पनि दिइसकेँ। अरू बेला चाहिँ जहिले बाउले दिनुहुन्छ, त्यही भएर आज चाहिँ मैले दिएको। अनि त्यसपछि अब भाँडाकुँडा त देखिहाल्नुभयो, रोमी दिदीको भाँडाकुँडामा कति छ, अझै कुकरहरू यता निकाल्नु बाँकी छ हो। अब म चाहिँ अघि नै रेडी भइसकेँ, किनभने म एकछिन अब बाहिर जान्छु नि त, मेरो ब्याङ्कमा काम छ, एकछिन काम छ। अनि रोशनीलाई भेट्नुपर्ने छ तपाईँको, अनि त्यसपछि एकछिन घुमघाम गर्नुपर्ने छ उसँग। अनि अब खानासाना खाने, आमाहरूलाई खाना पुऱ्याइदिने। आमाहरू चाहिँ माथि चढ्नु सक्नु हुँदैन किनभने उकालो छ, त्यही भएर हामी त हिँड्दाखेरि स्या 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 हुन्छ। म त मोटो मोटो भएर नै होला तपाईँको सास बढेको होइन। अब बुढेसकालमा चाहिँ तपाईँको अबको 20-25 वर्षमा चाहिँ तपाईँको दम लाग्ने सम्भावना मलाई छ होइन। अब दम लाग्ने सम्भावना छ। अब हेरौँ के हुन्छ, भगवान्ले के गर्छ, भाग्यमा के लेखेको छ त्यही त हुने हो होइन। अनि त्यसपछि एउटा म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, रोमी दिदीलाई चाहिँ तपाईँहरूको साथ सपोर्टको एकदम धेरै खाँचो छ, एकदम धेरै के भन्छ आवश्यकता छ होइन। हजुरहरूले मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नुहोला, हजुरहरूले सेयर पनि गरिदिनु होला, सबैजना आफ्नो साथीहरूतिर पनि पुऱ्याइदिनु होला होइन। हजुरहरू यति गरिदिनु भयो भने आशीर्वाद लाग्नेछ, रोमी दिदीको आशीर्वाद लाग्नेछ गाइजहरू। मलाई चाहिँ हजुरहरूको एकदम साथ सपोर्टको खाँचो छ साथीहरू। अब म चाहिँ यति भनेर हजुरहरूबाट अब एकैचोटि अब भरे लाइभमा भेटौँ, नत्र भने भोलि एकैचोटि दोकानमा भेटौँ गाइजहरू, लाइभतिर भेटौँ है त गाइजहरू। अब आजलाई बाई बाई। मेरो भिडियो चाहिँ हेर्न नछोटाउनु होला है गाइजहरू। अब यस्तै छ सुरु सुरुमा, पछि पछि अलिअलि अलिअलि इम्प्रुभ हुन्छ होला। अहिले चाहिँ तपाईँहरूको मलाई सल्लाह सुझावको खाँचो छ गाइजहरू होइन। ल गाइजहरू अब आजलाई बाई बाई, भोलि भेटौँला है गाइजहरू।